बक्सन्छ पराशर डाक्टर स्वामीजी। र यहाँ भन्नुहुन्छ यी दुईटा श्लोकहरू महाभारतमा छैन, यो आवश्यकता भएको हुनाले ऋषिको देवताको बुझ्नुपर्ने भएको हुनाले यहाँ राखिएको छ भन्नुहुन्छ। विश्व नाम सहस्रस्य वेदव्यासो महान ऋषि, विश्व सहस्रनामको ऋषि महामहिम वेदव्यासजी हुनुहुन्छ। छन्द अनुष्टुप हो र साक्षात देवकी नन्दन भगवान श्री कृष्ण देवता भइबक्सिन्छ, यसरी बताउनुभयो। र ग्रन्थ प्रवेश गर्नुहुन्छ। भगवानका मङ्गल विग्रहको वर्णन गर्नुभएको छ। भगवान अत्यन्त सुन्दर। छायायाम पारिजातस्य हेमसिंहासनोपरि, पारिजातको वृक्षको छायामा सुवर्णमय सिंहासनमा रुक्मिणी सत्यभामाको साथमा विराजमान हुनुभएको भगवान श्रीकृष्णलाई हामी नमन गर्दछौँ, दण्डवत प्रणाम गर्दछौँ भन्नुहुन्छ। र ग्रन्थ आरम्भमा यहाँ भनिएको छ, हाम्रो सम्प्रदाय अर्थात् श्री सम्प्रदायमा अर्थपञ्चकको ज्ञान हुनु अति आवश्यक छ भन्नुहुन्छ। र त्यो के हो त अर्थपञ्चक भन्दा 5 प्रकारका स्वरूपको ज्ञान हुनु, यसरी भन्नुहुन्छ। अति आवश्यक, श्री वैष्णवलाई 5 प्रकारका स्वरूपको ज्ञान अति आवश्यक छ। स्वस्वरूप ज्ञान, जीवात्माको स्वरूपको ज्ञान हुनुपर्दछ। परस्वरूप ज्ञान, यहाँ परस्वरूप ज्ञान भगवानका स्वरूपको ज्ञान भन्नुहुन्छ। जीवात्मा र भगवानका बीचको सम्बन्ध देखाउनुहुन्छ। उपाय स्वरूप ज्ञान, भगवत प्राप्तिको निमित्त उपाय। र पुरुषार्थ स्वरूप ज्ञान, परम प्राप्य पाउनुपर्ने पुरुषार्थ के हो त्यसको ज्ञान। विरोधी स्वरूप ज्ञान, प्राप्य प्राप्तिका बाधक के के हुन् त्यो बुझ्नुपर्ने, विरोधी को हुन् त्यो बुझ्नुपर्ने हुन्छ। र पर जुन वैकुण्ठमा मात्र दर्शन प्राप्ति हुन्छ त्यो परस्वरूप ज्ञान। व्यूह, भगवान सृष्टि स्थिति संहारको निमित्त प्रद्युम्न अनिरुद्ध आदि स्वरूप लिएर सृष्टि स्थिति संहार गरिबक्सिन्छ, त्यो व्यूह स्वरूप ज्ञान। विभव, सम्पूर्ण जगत प्राणीको उद्धारको निमित्त अनेक प्रकारका अवतार राम कृष्ण नृसिंह आदि अवतार लिबक्सिन्छ, त्यो विभव स्वरूपको ज्ञान। त्यसै गरी अन्तर्यामी, सम्पूर्ण चर अचर समस्त प्राणीहरूका अन्तर्हृदयमा निवास गरिबक्सिने भगवान, जुन योगीहरू ध्यानबाट दर्शन प्राप्त गर्दछन्, अन्तर्यामी स्वरूप भगवानको। र अर्चा स्वरूप, प्रत्यक्ष रूपमा अर्चा स्वरूप भगवान शालग्रामै हुनुहुन्छ। र श्रीरङ्गम वेङ्कटाद्रि आदि स्थलहरूमा उत्पत्ति हुनुभएका भगवान अर्चा अवतार प्रत्यक्ष रूपमा हुनुहुन्छ। जति परव्यूह विभव आदि विग्रहमा जति शक्ति छ, अर्चा विग्रहमा त्यति शक्ति छ। त अर्चा विग्रह भगवान भक्त पराधीन भएर बसिबक्सिन्छ र सामान्य मानिसले सामान्य दृष्टिले हेर्दाखेरि केही नभएको जस्तो भन्ठान्छन्। भक्तहरूले मात्र भगवानको वैभव बुझ्दछन्। अर्चा स्वरूप भगवानको वैभव भक्तहरूले मात्र बुझ्दछन्। जसमा भगवत भक्ति छैन उनीहरूको विचारमा केही नभए जस्तो महसुस हुन्छ, गर्दछन् अर्चा स्वरूप भगवान। यसरी यहाँ भगवान श्री विष्णु श्रीमन्नारायण का स्वरूप लीला आदि इत्यादिको वर्णनको साथसाथमा आफ्ना पौत्र नाति महाराज युधिष्ठिरलाई भीष्म पितामह नवनिधि अर्थात् राजा महाराजाहरूका दरबारमा रहने नौ रत्न जस्तै सर्वप्रथम भगवानका नौवटा नाम सुनाउनुहुन्छ र पराशर भट्ट स्वामीजीले आफ्नो भाष्यमा ती सम्पूर्ण नामहरूको यथार्थ गरिबक्सेको छ। जस्तै विश्वम विष्णुर्वषट्कारो भूत भव्य भवत् प्रभुः भूतकृत भूतभृद्भावो भूतात्मा भूतभावनः। यहाँ विश्वम, विश्वमको अर्थ भगवान परिपूर्ण, कुनै प्रकारको भगवानमा न्यूनता रहँदैन। विष्णु सर्वव्यापक सर्वान्तर्यामी, वषट्कार सम्पूर्ण चर अचर सारा प्राणीहरूलाई आफ्नो अधीनमा राखिबक्सने र भूत भव्य भवत् प्रभु, तिनै भूलोक भुवलोक स्वर्लोक आदि सारा जगतमा प्राप्त हुने सम्पूर्ण पदार्थहरूको एकमात्र कारण भगवान भन्ने जानियो। भूतकृत समस्त प्राणीहरूलाई सृष्टि गर्ने भएका भगवान। भूतभृत सम्पूर्ण जगतलाई धारणा गर्न सक्ने, विश्वाधारम गगन सदृशम भावः सदा सत्तावान, कहिल्यै पनि सत्ताबाट पर नहुने। जगत संसारको प्रलयकालमा पनि भगवानको सत्ता रहिरहन्छ। अरू जति पनि देवताहरू छन्, सूर्य चन्द्रमा इन्द्र आदि गरेका देवताहरूको सत्ता समाप्त हुन्छ महाप्रलयमा, तर भगवानको सत्ता रहिरहन्छ। यस्तो भगवान भूतात्मा, भगवान सम्पूर्ण प्राणी चराचर जगत शरीरधारीहरूको आत्मा। जति पनि संसारमा भूलोक भुवलोक स्वर्लोक महलोक जनलोक तपोलोक सत्यलोक आदि लोकहरूमा जति पनि रहेका देवता, मानव, यक्ष, किन्नर, पशु पंक्षी आदि इत्यादि जति पनि भूत प्राणीहरू छन्, सबैका आत्मस्वरूप भगवान। प्राणीहरूसितको विरोध भगवानको आत्माको विरोध हो। त्यस्ता परमात्मा प्रभु भूतभावना सबै प्राणीहरूका भरण पोषण गर्नेवाला। जति पनि संसारमा प्राणीहरू छन्, चल अचल जीव, यी सम्पूर्णका भरण पोषण गर्नेवाला भगवान। र तत्र पूर्व सर्वतो मुख भगवतः गुणत्वां माह विश्वमिति। यहाँ भाष्य आरम्भ गर्नुहुन्छ पराशर भट्ट स्वामीजी। विश्वम सबैभन्दा पहिले भगवानको नाम विश्वम भनेर चाहिँ भीष्म पितामहले सम्झाउँदै हुनुहुन्छ महाराज युधिष्ठिरलाई। त यहाँ भन्नुहुन्छ विश्वमको अर्थ हो भगवान पूर्ण भइबक्सिन्छ, भगवानमा अपूर्णता केही पनि रहँदैन भन्नुहुन्छ। र विश्वम अर्थात् जुन सम्पूर्ण प्राणीहरूका अङ्ग प्रत्यङ्गहरूमा प्रवेश गरेर त्यसमा शक्ति प्रदान गरिबक्सिने भगवान।
भगवान बिना हामीमा केही पनि शक्ति छैन, बोल्ने शक्ति छैन, हिँड्ने शक्ति छैन, खाने पचाउने शक्ति छैन। गीता भगवान भन्नुहुन्छ अहम वैश्वानरो भूत्वा, मनै जठराग्नि पेटमा आगो मनै भएर चाहिँ उसले खाएको चार प्रकारको अन्नलाई पचाउँदछु। त भगवान बिना हामीले खाएको अन्न पचाउने शक्ति हामीमा छैन, त्यो पचाइदिने पनि भगवान, यसरी भन्नुहुन्छ। र जति पनि यहाँ व्याकरणको प्रमाण दिनुहुन्छ यस्तो हो भनेर, यहाँ विश्वको शब्द कसरी निष्पत्ति भएको छ भनेर चाहिँ यहाँ प्रमाण दिनुहुन्छ। र आँखा कमजोर छ। र वेशनात् विश्वमित्याहु लोकानां काशी सत्तमः लोकां च विश्वमेव इति प्रवदन्ति नराधिपः। यहाँ महाभारत मोक्ष पर्वमा संयमलाई उपदेश गर्दै पञ्चशिखा भन्नुहुन्छ, हे काशीराज, भगवान विश्वमा सम्पूर्ण जगतमा पूर्ण भइबक्सिन्छ, यसर्थ भगवानको नाउँ विश्वम भयो, यसरी बताउनुहुन्छ। र साक्षात् यो योगारूढ शब्दमा साक्षात् भगवान नारायणलाई नै पुष्टि गरिएको छ, यसरी भन्नुहुन्छ। र विश्व शब्द विशेष गरेर भगवानलाई नै सम्बोधन गरिएको हो, अरू अर्थ हुँदैन भन्नुहुन्छ। कसैले अरू कुनै अर्थ गर्दा पनि वास्तविक त्यो अर्थ होइन। विश्वम शब्दको अर्थ भगवान नारायणलाई नै पूर्ण रूपले सम्बोधन गरिएको हो भन्नुहुन्छ। र साधारणतया विश्व शब्दको जुन प्रयोग छ किन गरिन्छ त भन्दा प्रधान अर्थ अरू भगवान बाहेक अरू केही पनि छैन भन्नुहुन्छ। विश्वमको अर्थ भगवान बाहेक अरू केही पनि छैन, अरू जसले जे गरे पनि भगवान बाहेक केही छैन भन्नुहुन्छ। र त्यो शब्द चाहिँ भगवान श्रीमन नारायणलाई नै सम्बोधन गर्ने शब्द हो विश्वम, यसरी भन्नुहुन्छ। जब हामीहरू विष्णु सहस्रनामको नामावली पढ्दछौँ त विश्वान भन्छौँ। यसको अर्थ के हो त भन्दा विश्व नै जसको नाम हो, विश्व नै भगवानको नाम हो, यो सारा संसार जगत नै भगवानको स्वरूप हो, त्यस अतिरिक्त अरू केही पनि छैन, यसरी भन्नुहुन्छ। विभवानुप्रवेशेन तावते विशिनष्टि विष्णु इति। विष्णु भगवानको परिपूर्णता अगाडिका अर्थहरूमा बताइन्छ भन्नुहुन्छ। र विष्णु शब्दको अर्थ सर्वव्यापकत्व, सबै ठाउँमा भगवानको सत्ता छ, स्वर्ग मर्त्य पाताल सबै ठाउँमा भगवानको सत्ता छ, भगवानका अतिरिक्त अरू कुनै केही चिज छैन, यसरी बताउनुहुन्छ। र भगवान नारायण सारा चराचरी जगतमा प्रवेश गरेर अन्तर्यामी रूपले मानव, देवता, यक्ष, गन्धर्व, किन्नर आदि जति पनि प्राणीहरू छन् सबैको अन्तरात्मा स्वरूप भगवान नारायण नै हुनुहुन्छ। शङ्करादि गरिएका देवताहरूको, ब्रह्मा इन्द्रादि गरिएका देवताहरूको सबैको अन्तरात्मामा भगवान नारायण नै हुनुहुन्छ। यसर्थ श्री सम्प्रदायमा कुनै पनि कर्मकाण्ड गर्दाखेरि देवताहरूको पूजा गरिन्छ भने उनीहरूका अन्तरात्मा निवास गरिबक्सेका भगवान श्रीमन नारायणको पूजा गरिन्छ। यस्तो विष्णु शब्दले यसरी बताउँदछ। चराचराणी सारा परमात्मा सम्पूर्ण चर अचर जगतमा प्रविष्ट गरिबक्सिन्छ, प्रवेश गरिबक्सिन्छ, सबैमा भगवान हुनुहुन्छ। तवेनुप्राविशत, सम्पूर्ण जगतको सृष्टि गरेर परमात्मा त्यसको आत्मा स्वरूप भएर विराजमान भइबक्सेको छ। सारा जगतको आत्मस्वरूप भगवान, सूर्य चन्द्रमा तारागण लगायत स्थावर जङ्गम जति पनि जे देखिन्छ चराचरमा सबैको अन्तरात्मा स्वरूप भएर विराजमान भइबक्सिने भगवान, त्यस्ता भगवानको नाम विष्णु हो। विष्णु शब्दबाट यही बुझिन्छ, चराचर जगतमा सर्वव्यापक भगवान श्रीमन्नारायण एक मात्रै बक्सिन्छ, यसरी बुझिन्छ। व्याप्य सर्वान् इमान् लोकान् स्थित सर्वत्र केशवः ततः स विष्णुनामासि विशेर्धातु प्रवेशनात्। यसरी शास्त्र प्रमाण दिनुभएको छ। भगवान श्री केशव भगवान सम्पूर्ण सारा संसार लोकहरूमा व्यापक रूपले विराजमान भइबक्सिन्छ, विद्यमान भइबक्सिन्छ। त्यसकारण भगवानको नाम विष्णु भनेर चाहिँ भनिन्छ, सर्वव्यापक भगवान। चित यहाँ व्याकरणको प्रमाण पनि दिनुभएको छ। र भगवानको पूर्णता विष्णु शब्दबाट भगवानको व्यापकता भन्ने बुझिन्छ र परिपूर्णताको निमित्त सर्वव्यापक धेरै धेरै भगवान अनुकूल भइबक्सिन्छ। आकाशादि वैलक्षण एतत् व्याप्ते प्रयोजनम उच्यते वषट्कारः। वषट्कार यो शब्दबाट भगवान सर्वव्यापक हुनुहुन्छ भन्ने बुझाइएको छ। आकाश सर्वव्यापक छ, तर आकाश र भगवानको व्यापकत्वमा फरक पर्दछ। आकाश सबै ठाउँमा रहँदैन, ठोस पदार्थमा आकाश रहँदैन। त भगवान श्रीमन नारायण ठोस पदार्थभित्र पनि व्यापक रूपले रहिबक्सेको छ। जसरी खम्मा फोरेर भगवान नृसिंहको अवतार भयो, यस्ता प्रकारसित आकाशको व्यापकत्व र भगवानको व्यापकत्वमा फरक छ भनेर देखाउनुहुन्छ। र यसरी यहाँ धेरै व्याकरणका प्रमाण पनि दिनुभएको छ। र भगवान सबैलाई वशमा राखिबक्सिने, जगत वशे वर्तते सम्पूर्ण जगत भगवान श्रीमन नारायणकै वशमा छ। यसका अतिरिक्त केही पनि हुन सक्दैन। भगवान नारायण नै सर्वव्यापक, सबैका विभु भइबक्सिन्छ। यहाँ भूत भगवत प्रभु, भूत भविष्य वर्तमान तिनै अवस्थामा उत्पत्ति हुने पदार्थहरूका स्वामी भगवान, भविष्यमा उत्पत्ति हुने, वर्तमानमा भइरहेका र भूतकालमा भइसकेका, यी तिनै अवस्थामा उत्पत्ति हुने जीवात्मा पदार्थहरूको मालिक एकमात्र भगवान भनेर चाहिँ यसरी बताइएको छ। र शेष शेषी सम्बन्ध बुझ्नुपर्ने अति आवश्यकता छ भन्नुहुन्छ। शेष शेषी सम्बन्ध, शेषी र शेष सम्बन्ध यसरी भन्नुहुन्छ। र शेष वस्तुको रक्षा गर्नु शेषीको अधिकार हो, कर्तव्य हो, र सारा प्राणीको रक्षा गरिबक्सिने भगवान, यसरी बताउनुहुन्छ। र यहाँ शेषीको सेवा नगरिकन शेषत्व स्थिर रहँदैन र शेष शेषी भाव यसरी वर्णन गर्नुहुन्छ। र यहाँ आफ्नो स्वरूपमा रहेर आफ्नो रक्षाको निमित्त भगवान श्री नारायणको सम्झना अनिवार्य छ भन्नुहुन्छ। भगवान सम्पूर्ण चेतन अचेतन सबैका विभु रक्षक शेषी भइबक्सिन्छ। भगवान सबै वस्तुहरूमा सबै समयमा विद्यमान भएर सबैलाई मङ्गल प्रदान गरिबक्सिन्छ, अमङ्गलको नाश गरिबक्सिन्छ। यसर्थ बिहान उठ्ने बित्तिकै भगवानको स्मरण गर्नाले सारा दिनभरिका अमङ्गलहरू नष्ट हुन्छन्। बिहान उठ्ने बित्तिकै हामीले गल्ती गरेका छौँ, पहिले भगवानलाई जाग गरेर आचार्य बस्नुपर्ने।
आज भगवान् उठाउन ढिला भयो।
घरमै थिइनँ म।
त पद्मनाभ कहाँ जान्छु?
के भएको थियो?
3:30 बजे
त टाइममा त 3 बजे त उठाउने अलिकति।
कता जानु होला नि, ढिलो है।
यस्ता प्रकारसित यहाँ बयान गर्नुभएको छ। जड वस्तुहरूमा पनि सबै समयमा विद्यमान भगवान मङ्गल प्रदान गरी, जड वस्तुलाई पनि भगवान नै मङ्गल प्रदान गरिबक्सिन्छ सबै अवस्थामा, भूत भविष्य वर्तमान सबै अवस्थामा। र यसरी सम्पूर्ण भूत समुदायका एकमात्र मालिक भगवान। भूत भनेको प्राणी, सबै प्राणीका मालिक एकमात्र भगवान। भगवान बाहेक म अन्यको दास हुँ भन्ने कल्पना गर्नु अनर्थकारी हुन्छ। जसको वस्तु हो उसैको भएर रहनु पर्दछ, जसको वस्तु हो उसैको हो भन्ने बानी गर्नुपर्दछ। यसरी बताउनुहुन्छ। तत्पुरुषस्य विश्वम पुरुषोत्तम, सम्पूर्ण जगत उनै परम पुरुष भगवान नारायणकै नियाम्य छन्, अरू कसैको छैन। यसरी बताउनुहुन्छ। भूत भव्य भवन्नाथ केशव केशुदन केशव केशुदन भूत भव्य भवनाथ भई बक्सिन्छ। विश्वम परिपूर्णता विष्णु सर्वव्यापकत्व वषट्कार सबैलाई वशमा राख्ने भएका भगवान भूत वैभव प्रभु तिनै कालमा सबैका शेषी नामले जुन भगवानलाई परिपूर्णता व्याख्या गरिएको छ त्यस्ता भगवान अन्तर्यामित्वमा रहेर नेतृत्व मङ्गल प्रदान गरिबक्सिन्छ। र यी आदि गरिएका भगवानका गुणहरू हुन्। हर वक्त भगवान सम्पूर्ण चेतन अचेतन सबैको अन्तर्हृदयमा रहेर तिनको रक्षा गरिबक्सिन्छ। भगवान यस्तो एउटा वृक्षको निमित्त पनि बढ्ने फुल्ने फल्ने आदि इत्यादि त चाहियो, त्यो सबै उसको पनि अन्तर्यामी स्वरूपमा रहेर भगवान त्यो सबै कार्य गराइबक्सिन्छ। यस्तो प्रकारसित भगवानको यहाँ नाम बताइयो। सर्वभूतानि स्वतन्त्र सीदतीति भूतकृत। भूतकृत भगवान सारा संसार सृष्टि गर्नको निमित्त भगवानलाई कसैको पनि सहायताको आवश्यकता पर्दैन। भगवान एक्लै नै सारा जगतको सृष्टि गरिबक्सिन्छ। भगवानलाई कसैको आवश्यकता पर्दैन, कुनै चिजको सहायता भगवानलाई आवश्यकता पर्दैन। यस्तो भगवान, त्यसकारण भगवानको नाम भूतकृत। सर्वेदं ब्रह्मणा एव सृष्टम, यो सम्पूर्ण जगत सृष्टि भगवानद्वारा नै भएको हो, अरूबाट भएको होइन। ब्रह्मादि गरिएका देवताहरूलाई भगवानले नियुक्त गरिबक्सेको हो। उनीहरू भगवानका कारिन्दा हुन्, उनीहरू स्वतन्त्र छैनन्। भगवानले दिइबक्सेको निर्देशन अनुसार कर्म गर्नेवाला हुन् भनेर यसरी भूतकृत भगवानको नामको अर्थ गरिएको छ। भूतानि विवर्तित भूतभृत। भूतभृत भगवान जुन जस पदार्थको सृष्टि गरिबक्सिन्छ त्यसलाई छोड्नुहुन्न, त्यसको सम्पूर्ण भरण पोषण गर्ने जिम्मा भगवानको हुन्छ। जस्तो प्रकारले आमाले सन्तान जन्म दिनुहुन्छ र त्यो जन्मजात शिशुको सम्पूर्ण व्यवहार स्याहार सुसार भरण पोषण आदि इत्यादि आमाले गर्नुपर्छ, जसरी गर्नुहुन्छ त्यस्तै प्रकार भगवान सृष्टि गरिसकेपछि अलपत्र छोड्नुहुन्न, यावत उसका आवश्यकताहरू भगवान आफै पुरा गरिदिनुहुन्छ। र गीताचार्य भगवान हुनुहुन्छ योगक्षेम वहाम्यहम्, उसका भएका चिजको रक्षा र नभएका चिजको पूर्ति म गरिदिन्छु भन्नुभएको छ भगवानले। त भूतभृत भगवानको नामबाट यो अर्थ बुझिन्छ। अनि उक्त वक्ष्यमाण सर्व विभूतिभिः कलातिः इव प्रचला केन विशिष्टतया भवतीति भावः। भावः भगवानको नाम भावः, भूतकृत भूतभृत भावो भावः। सर्व सबै अवस्थामा सत्तावान, महाप्रलयबाट भूलोक भुवलोक स्वर्लोक आदि सारा लोक नष्ट हुँदाखेरि पनि भगवानको सत्ता यथावत रहिरहन्छ, भगवानको त्रिपाद विभूति यथावत रहिरहन्छ, भगवानको सत्ता जाँदैन। अरू सम्पूर्ण देवताहरूको सत्ता समाप्त हुन्छ। इन्द्र प्रलयमा जान्छन्। गीताचार्य भगवानले भन्नुभएको छ, आ ब्रह्म भुवनालोका पुनरावर्तिनो अर्जुन। ब्रह्मलोकदेखि तलतिर सारा संसार नाशवान हो र भगवानको जुन दिव्य नित्य विभूति छ त्यो कहिल्यै पनि नाश हुँदैन। र यद्गत्वा न निवर्तन्ते, त्यहाँ पुगिसकेपछि फेरि संसारमा फर्केर आउनु पर्दैन र त्यो लोक कहिले नाश पनि हुँदैन। त्यसको नाम हो मोक्षपद। यसरी चाहिँ बताउनुहुन्छ। र भगवान अनन्त आफ्ना गुण वैभवद्वारा सारा प्राणीहरूलाई उसको आवश्यकता अनुसारको ऐश्वर्य आदि इत्यादि प्रदान गरिबक्सिन्छ भगवान यस्तो। र भगवानको सत्ता रहिरहन्छ, कहिल्यै पनि यताउति हुँदैन। र यसरी भावः भन्ने अर्थबाट, सब नामको अर्थबाट के बुझिन्छ भने भगवान सधैँभरि रहिरहने, भगवानको लोक कहिल्यै नाश नहुने दिव्य त्रिपाद विभूति, त्यहाँ को जान्छन् त भन्दा भगवानका भक्तहरू जान्छन्। अन्य कर्मको माध्यमबाट त्यहाँ पुग्न गाह्रो छ। त्यहाँ पुग्नको निमित्त भगवत कृपा प्राप्ति गर्नुपर्दछ। भगवत कृपा प्राप्तिको निमित्त नै पञ्च संस्कारित भएका जीवात्माहरू भगवानको प्राप्तिलाई पर्खिरहन्छन्। ठुला ठुला कर्मकाण्ड गर्नेहरूको निमित्त पनि भगवानकै कृपाको आवश्यकता पर्दछ। केही नगरिकन चुपो लागेर बस्नेलाई पनि यदि भगवत कृपा भयो भने मोक्ष प्राप्ति हुन्छ। भगवान भन्दा भगवानका भक्तको भक्ति गर्नेहरूले सहज रूपमा सद्गति प्राप्ति गर्दछन्। श्रीमद् भागवत अष्टम स्कन्धमा एउटा कथा आयो, हात्ती र ग्राह। हात्ती भगवानका भक्त थिए, ग्राहलाई भगवानको भक्ति सम्बन्धी केही कुरो पनि थाहा थिएन र भगवानका भक्त भएका हात्तीको चरण खुट्टा समातेर बसेको हुनाले उनले पनि सद्गति प्राप्ति गर्यो, भगवत प्राप्ति गर्यो। भगवानले आफ्नो भक्त हात्तीलाई भन्दा हात्तीको भक्त ग्राहलाई पहिले दर्शन दिनुभयो, पहिले सद्गति प्रदान गरिबक्सिनुभयो। यसर्थ यहाँ बुझ्नुपर्ने कुरो यसै बताइन्छ। र यहाँ भूत भावनः एवं विभूति विभूतिमद्भावं शरीर आत्मभाव लक्षणं विशिष्ट नस्ति भूतात्मा। भगवान सम्पूर्ण प्राणीको आत्मा भगवान, र भूतात्माको अर्थ गर्दै पराशर भट्ट स्वामी भन्नुहुन्छ, भगवान सबै प्रकारका विभूति, भगवानले सबै किसिमको विभूतिको सृष्टि गरिबक्सेको छ, बनाइबक्सेको छ, कल्पना गरिबक्सेको छ र त्यसमा अनेक प्रकारका भगवानका महिमाहरू, भगवानका विभूतिहरूको वर्णन गरिएको छ। र विभूति विभूतिमान सम्बन्धको आधार शरीर आत्मभाव यस्तो हुन्छ भनेर पितामह भीष्म खुलस्त गरेर आफ्ना नाति युधिष्ठिरलाई बताउनुहुन्छ भगवानको भूतात्मा भन्ने नामबाट। र सम्पूर्ण जड चेतन अचेतन सबैको अन्तरात्मा भगवान नारायण नै हुनुहुन्छ। वृक्षहरूमा पनि भगवान हुनुहुन्छ र ऊ पात झर्ने, पालुवा पलाउने, बढ्ने आदि इत्यादि प्रक्रिया भगवानद्वारा नै उसले प्राप्ति गरेको हुन्छ। जसरी चेतन हिँड्छ, डुल्छ, बस्दछ, उनीहरूको अन्तरात्मा स्वरूपले भगवान नै विद्यमान हुनुहुन्छ र त्यो गर्ने हो। र अचेतन भनेका स्थावर आदिमा पनि विद्यमान भगवान नै हुनुहुन्छ। यसरी चाहिँ भूतात्माको अर्थ गर्नुहुन्छ, सारा प्राणीहरूका आत्मस्वरूप भगवान, यसरी बताउनुहुन्छ। र यह पृथिव्या तिष्ठन् यस्य पृथिवी शरीरम, जुन पृथ्वीको भित्र बसेर पनि पृथ्वीलाई धारणा गरिबक्सिन्छ, पृथ्वीको उमार्ने फलाउने आदि इत्यादि गर्ने शक्ति त्यो भगवानबाट प्राप्ति भएको छ। यस्तो भगवान। या आत्मनि तिष्ठन् यस्य आत्मा शरीरम एव सर्वभूतान्तरात्मा, भगवान सारा प्राणीहरूको अन्तरात्मा स्वरूपले रहिबक्सिएको छ। यसर्थ कसैको पनि विरोध गर्नु हुँदैन। प्राणीहरूको विरोध गर्नु त्यो भगवानको विरोध हो। यो बुझ्नुपर्ने कुरो के हो त भन्दा सर्वव्यापक भगवान सबैको अन्तरात्मा प्रतिष्ठित भएर रहिबक्सेको भगवान त जीवात्माहरूको विरोध गर्नु नै भगवानको विरोध गर्नु हो। सबैको भित्रमा भगवान समान रूपले रहिबक्सेको छ, यसरी बताउनुहुन्छ। जगत सर्वम शरीरम ते, भगवान सारा जगत जति पनि छ यो भगवानकै शरीर हो। हामी बसेका छौँ, यो भगवानको काखमा बसेका छौँ। विशाल यो पृथ्वी देखिन्छ, यी डाँडा काँडा यी सबै भगवानका शरीर हुन्। जति नदी नदीहरू देखिन्छ यी भगवानका नसाहरू हुन्। यस्तो सर्वव्यापक भगवान त भगवान बाहेक संसारमा कसैको पनि आधार लिएर भवसागर पार तर्न सकिँदैन। देवताहरूले पनि भगवानको प्रार्थना गर्दाखेरि हे भगवान, तपाईँ बाहेक हामी देवताहरूको उपासना गरेर भवसागर पार गर्न खोज्नु चाहिँ कुकुरको पुच्छर समातेर समुद्र पार गर्न खोज्नु जस्तो हो भनेर भनेका छन्। भगवानको चरणारविन्द भवसागर पार गराउने जहाज हो। भगवानका अतिरिक्त अरू कसैको पनि भक्ति गरेर भवसागर पार गर्न खोज्नु चाहिँ कुकुरको पुच्छर समातेर समुद्र तर्न खोज्नु जस्तो हो अरे। अविस्मृतं तं परिपूर्ण कामं स्वेनैव लाभेन समं प्रशान्तं विनोपसर्पत्य परमै बालिश सोलाङ्गुलेनातिथि तर्ति सिन्धुम। ती मूर्खहरू हुन्, दिव्य जहाजलाई छोडेर कुकुरको पुच्छर समातेर समुद्र तर्न खोज्दछन्। यसरी सारा देवताहरूले भगवानको स्तुति गरेका छन्। यसर्थ भवसागर पार हुनको निमित्त भगवान नारायणका परम पवित्र नाम गुणहरूको मात्र सङ्कीर्तन, ध्यान, चिन्तन, मनन गर्नाले मात्र यो जन्म मृत्यु आदि इत्यादि दुःखबाट छुटकारा पाइन्छ। अरू कर्मद्वारा गाह्रो छ, प्रपत्ति मार्ग यति सजिलो छ। शरणागतलाई भगवान कहिले पनि त्यागी बक्सिन्न। यो भोलिदेखि भगवानको आरती भएपछि मात्रै सुरु गर्ने।
3 बजे हुन्छ, आज बजार गएर हो।
त्यस्ता प्रकारसित यहाँ बताउनुहुन्छ। भूतकृत भावः भूतभृत भूतात्मा। भूतात्माको अर्थ यसरी गरिबक्स्यो। पराशर स्वामीजी अब भूत भावनको अर्थ गर्नुहुन्छ। तानि धारक पोषक भोग्य प्रदानेन वर्धयति इति भूतभावः। भूतभावनः भगवान सम्पूर्ण जगत संसारका धारक भइबक्सिन्छ र पोषक भोग्य प्रदाता, हामीले भोजन गर्ने एक मुठी चामलका दाता पनि भगवान हो, हामी होइन। हामी खेती गर्दछौँ, पराल रोप्दछौँ, त्यो भित्र दानामा दुध पसाउने त्यो भगवान हो। त्यो हामीले सियोले घोचेर त्यहाँ दुध हाले त होइन, भगवान हो। त यसरी चाहिँ बताउनुहुन्छ सम्पूर्ण प्राणीहरूका पोषक धारक भगवानै हुनुहुन्छ। त्यसर्थ भगवानको नाम भूतभावन रह्यो। र यहाँ भूतभावन भूतेशः, हे भूतभावन हे भूतेश, एष भूपालः परब्रह्म समस्त भूत प्राणीहरूको पालक भइबक्सिन्छ, पालना गरिबक्सिन्छ। वृक्षहरूलाई जराको माध्यमबाट पोषण गर्ने पनि भगवान। यथा तरुर्मूल निषेचनेन, जस्तो प्रकारले रुखको फेदमा पानी हाल्नाले त्यसका हाँगा पिँगा पालुवाहरू पुष्प फलहरू पुष्ट हुन्छ, त्यस्तै प्रकारले परमात्मा श्रीहरिको ध्यान कीर्तन गान गर्नाले सम्पूर्ण जगतको कल्याण हुन्छ। यसर्थ जगत कल्याणको निमित्त भगवानकै नाम गुणहरू सम्झिनु पर्दछ, गाउनु पर्दछ। हामीहरूको गाउँघरको चलन बिहेमा रौतेउली खेल्ने चलन, त त्यो चाहिँ स्वरूप विरुद्ध हो। खेल्नु पर्दछ भगवानकै कीर्तन, भगवानकै गुणानुवाद। ब्राह्मणीहरू पनि के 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 भनेर नाचेको देखिन्छ, वास्तवमा त्यो स्वरूप विरुद्ध हो। त दुल्हा दुल्हैलाई लक्ष्मीनारायण राम सीताको रूपमा अवलोकन गर्ने र भगवानकै गुणानुवाद गाउने, नाच्ने, रमाइलो गर्ने। आज यो घरमा राम सीता भित्रिँदै हुनुहुन्छ भन्ने भावना गर्ने। यसो गर्नाले रमाइलो पनि भयो, आत्मा उद्धार पनि भयो। त्यसलाई भनिन्छ स्वरूप ज्ञान। स्वस्वरूप, परस्वरूप, पुरुषार्थ स्वरूप, उपाय स्वरूप, विरोधी स्वरूप। त विरोधी स्वरूप भनेको भगवत चिन्तन बाहेक अन्य चिन्तन गर्नु, त्यो विरोधी स्वरूप लक्ष्यमा पुग्न दिँदैन। त भगवानको गीतामा आज्ञा छ, मनमना भव मत भक्तो, मन लगेर ममै गाँसिदेऊ, मेरै भक्ति गर। भगवान कहीँ पनि नाङ्गै बस, भोकै बस, घर छोड भन्नुभएको छैन। सबै थोक गर, यत करोसि यत स्नासि यत जोसि ददासि यत करोसि, जे तिमी गर्दछौ त मेरो निमित्त गर न, मेरो नभन। वैष्णव भाषा र संसारी भाषा अलग हुन्छ। वैष्णव भाषामा भगवानको घर, भगवानको खेती, भगवानका बाल गोपाल, हामी भगवानका दास दासी भन्ने चाहिँ भाषा हुन्छ। भाषाबाट उसको अन्तरात्मा बुझिन्छ। जब द्रौपदीजी सुदेशा रानीको कपाल कोरीबाटी गर्ने, सिन्दुर टीका लगाइदिने, गाजल लगाइदिने काममा नियुक्त हुनुभयो विराट नगरमा गएर, त उनको भाषा सुनेर सुदेशा रानी छक्क पर्छिन्। तिमी नोकर्नी हो भन्छ, यति शुद्ध भाषा कहाँ सिकेको भाषा? त द्रौपदीजी भन्नुहुन्छ, म पाँच पाण्डवको महारानी द्रौपदीको सेवा गर्थेँ र उहाँबाट यो मैले भाषा सिकेको। भाषा त्यस्तो हो। भाषा पनि तीन प्रकारको हुन्छ, सात्विक, राजसी र तामसी। रिसाएर बोल्नु, झर्केर बोल्नु, आँखा तर बोल्नु, यी तामसी भाषा भयो। यस्तै गरी तत्किसिमको अब भेट भयो, कान पिन लाउने ओर्ने मात्रै कुरो गरौँ, राजसी भाषा हो। त भेट भएपछि भगवत सम्बन्धी, आज भगवान्लाई के भोग लाग्यो, होइन तिमीले आज भगवान्लाई के भोग लगायो हुन्छ नि, यसो पँधेरामा कतै भेटेका ठाउँमा सोधिन्छ नि, यी सात्विक भाषा हो, भगवत सम्बन्धी भाषा। पानी लिन आएको यसो भगवान्लाई स्नान गराउने पानी पनि सकिएछ, श्रीमान सेवामा बस्नुभएको, पानी रहन्छ, दौडेर आएको मलाई हतार छ, यी सात्विक भाषा भयो। एउटा लौकिक उदाहरण यहाँहरूलाई दिउँ। एकजना गाई किन्न जानुभएछ, कसैले बताइए त्यो रातो घरमा बेच्री भन्थे, दुधारू गाई छिन्। एकजना पुगे, तपाईँका गाई छन् अरे, हजुरबा हजुरआमा वृद्ध छन्, यसो दुध खुवाउँ भनेर चाहिँ विचार गरेको भने उनले म बेच्दिनँ भने। एकछिनपछि अर्कोजना पुगे, यसो शालिग्राम भगवान्लाई चाहिँ स्नान गराउने दुध पनि सकियो, गाई थाकिन्, भगवान्लाई भोग लगाउने दुध पनि भएन। अनि पछिबाट बाआमा वृद्ध छन्, उहाँहरूलाई पनि खुवाउनु पर्ने। पहिले भगवान्को नाम लिएको हुनाले उनी सन्तुष्ट भए, 500 रुपियाँ सस्तोमा बेचेर पठाइदिए, गाइदिए।
लगाइदिए।
त भाषा त्यस्तो हो। भाषाले भित्रको भाव बुझिन्छ, कस्तो भाव भएका हुन् भन्ने उसको भाषाबाट बुझिन्छ। हनुमानजी भेटिनुहुन्छ, लक्ष्मणजी छक्क पर्नुहुन्छ, कति राम्रो व्याकरणयुक्त भाषा यिनले कहाँ पढेका, भाषा त्यस्तो। र सम्पूर्ण आमाहरूले सिक्नु पर्दछ भाषा। सकेसम्म तत मम आदि इत्यादि प्रयोग नगर्ने। भगवत झगडा गर्दाखेरि पनि भगवान्लाई सम्झिनुपर्छ। हरि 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 यस्तो कुरो हो त, मिठो गरी बोल्दा पनि झगडा सकिन्छ, नमिठो बोल्नु पर्दैन। नारायण तपाईँको भित्र त भगवान् हुनुहुन्छ नि, लो विचार गर्नु त, म त्यस्तै छु त, तपाईँले भने जस्तै म हुँ त, यसरी पनि झगडा हुन्छ। तर मम गर्नु पर्दैन। त झगडा पनि तीन प्रकारको हुने भयो, सात्विक, राजसी र तामसी। तामसी झगडा जथाभावी जे मन लाग्यो त्यो अनर्गल कुरो बोल्नु तामसी झगडा हो। सात्विक झगडा मात्र भगवान्। हेर्नु दिदी, तपाईँको भित्र पनि नारायण हुनुहुन्छ, मेरो भित्र पनि नारायण हुनुहुन्छ, यसरी पनि झगडा गर्न सकिन्छ। रिसै नउठ्ने, रिस उठ्नु पाप होइन, रिस उठ्छ। एउटा सानो कमले त रिसाउँछ, रिस उठ्छ। त रिस उठेको थाहा पाउनुपर्छ। अघि अघिका राजा महाराजाहरूको कोप भवन रिसाएको बेला बस्ने कोठा हुन्थ्यो। त्यहाँ गएर बुढो बसेपछि बुढीलाई थाहा भयो आज बुढो रिसाएछ, फकाउन पाइयो, हजुर किन रिसाइ बक्सेको, दासीले के गल्ती गरे भन्नु पाइयो नि। अब बुढी गएर कोठामा बसिन्, बुढाले थाहा पाए बुढी रिसाइछन्, प्रिय तिमी किन रिसाएको, मबाट के गल्ती भयो, कसले के भन्यो तिमीलाई। त्यही सात्विक व्यवहार हुन्। यस्तो प्रकारको जुन घरमा व्यवहार हुन्छ नि त्यो साक्षात त्यो वैकुण्ठै हो क्या। श्रीरङ्गम वेङ्कटाद्रि मुक्तिनाथ जानु परेन, त्यो घर नै सर्वाणी तीर्थाणी वसन्ती तत्र यत्र चतुर्द्वार कथा प्रसङ्ग उदार, भगवानका कथाहरूको प्रसङ्ग जहाँ चल्दछ ती घर धनीहरू साक्षात लक्ष्मीनारायणकै स्वरूप भए। त सिक्नु पर्दछ, चाहना गर्नु पर्दछ, आफू कस्तो बन्ने हो, आफूले आफूलाई बनाउने हो, अर्काले बनाएर बनिँदैन। ती सम्पूर्ण कुरा सिक्न जान्नको निमित्त सत्सङ्गतको आवश्यकता पर्दछ, सत्सङ्ग जान्नु पर्दछ, सत्सङ्गत हुनु पर्दछ। यस्ता प्रकारसित यहाँ भूत भावना, भगवानको भूत भावना नामको चाहिँ अर्थ गरिएको छ। भूतात्मा परमात्मा च मुक्तानाम परमागति अव्यय पुरुष साक्षी क्षेत्रज्ञोक्षरेव च। भूतात्मा चित अचित सारा जगत, सारा संसारका शरीरी भएर पनि सबैलाई स्पर्शसहित पवित्र स्वभाव गर्ने भएका भगवान, भगवानको नाम भगवानको नाम लिने बित्तिकै अन्तरात्मा पवित्र हुन्छ। पुरोहितहरू भन्नुहुन्छ नि, अपवित्रम पवित्रो वा सर्वावस्थां गतोपि वा यस्मरेत पुण्डरीकाक्षम। कमल जस्तै नेत्र हुने भगवानलाई जसले सम्झिन्छ त्यसको भित्र बाहिर पवित्र हुन्छ। जुन पञ्चगव्य खाएर पवित्र नभएको, गङ्गा नुहाएर पनि पवित्र नभएको, त्यस्तो प्रकारको जीवात्मा पनि भगवानलाई सम्झेपछि पवित्र बन्दछ। त जसको ढुकढुकीमा नारायणको मन्त्र छ, जसको ओठमा भगवानका गुणानुवाद फरफर गरिरहन्छ, जसको चिन्तन भगवानप्रति छ, त्यो जीवात्मा कति पवित्र छ भन्ने कुरो बुझ्नु पर्दछ। र हत्तनपत्त गएर भगवानका भक्त श्री वैष्णवलाई छोइहाल्नु पनि हुँदैन, त्यो नैचानुसन्धान हो। म अपवित्र छु, उहाँ पवित्र हुनुहुन्छ, मैले छोइदिएँ भने उहाँ अपवित्र हुनुहोला, यस्तो भावना लिनुपर्छ। ए त्यसले नुहाएको पनि छैन, म त भर्खरै चाहिँ गङ्गा नुहाएर आएको, म त चोखो छु, यो अहङ्कार हो। गङ्गा नुहाएर पवित्र हुँदैन। गङ्गाभन्दा पवित्र गण्डकी छन्, बुझिराख्नु होला। पद्मपुराणमा कथा छ, जसले एकचोटि गण्डकीमा टाउको डुबायो उसले कुनै जन्ममा पनि त्यो स्त्रीले विधवा हुनु पर्दैन। यस्तो महात्मा छ गण्डकीको।
पद्मपुराणमा। यो चाहिँ पवित्र गण्डकीको तीरमा यहाँहरूको जन्म छ। यहाँहरू साक्षात लक्ष्मीका अंश लिएर मात्रै आउनु भएको छ। त स्वरूप ज्ञान हुनु पर्यो, आफ्नो गन्तव्य थाहा हुनु पर्यो। मैले जाने कहाँ हो, जाने ठाउँको टुङ्गो नगरिकन मर्दाखेरि श्रीमद् भागवतमा सुखदेव स्वामीजी बताउनुहुन्छ राजाले त्यो जुगोभन्दा पनि तल्लो स्तरको हो अरे। यथातृण जलौकेयम, जुका बोल्नुहुन्छ नि जुका, त्यसले के गर्छ, अगाडिपट्टिको ठाउँको चाहिँ राम्रो ख्याल नगरिकन पछाडिको ठाउँ छोड्दैन।
प्याक्क पारेर छ्याक्क
त त्यति पनि नगरिकन जो मर्दछ भने त्यो व्यक्ति चाहे धनी होस्, चाहे विद्वान होस्, चाहे कर्मनिष्ठ होस्, त्यो जुगोको जति पनि त्यसको अस्तित्व छैन। यो ठाउँ छोडेर कहाँ जान्छ त्यसले? टुङ्गो हुनु पर्यो। यसर्थ भगवानका भक्तहरूको टुङ्गो कहाँ त भन्दा वैकुण्ठ जाने। वैकुण्ठ। उहाँहरूले स्वर्गको कुरो गर्नुभयो भने पनि त्यसलाई वैकुण्ठकै अर्थ बुझ्नु पर्दछ। उहाँहरूको मुखारविन्दबाट स्वर्ग सम्बन्धी कुरो निस्क्यो भने पनि त्यो वैकुण्ठकै अर्थ हो, यसरी बुझ्नु पर्दछ। यसर्थ आफ्नो गन्तव्यको टुङ्गो कहाँ जाने हो थाहा पाउनुको निमित्त भगवत शरणागतिहरूको अन्तर्हृदयमा मेरो गन्तव्य भनेको वैकुण्ठै हो। जस्तो प्रकारले एउटा घर घरानाकी नारी माइतबाट जब फर्किनुहुन्छ, आँधी बेरी के के भन्छन् नि, असिना भैँचालो जेसुकै आए पनि पतिको घर बाहेक अन्त शरण लिन जाँदैनन्। गन्तव्य उनीहरूको कहाँ हो त भन्दा आफ्नो निलय, आफ्नो स्थान। त्यस्तै प्रकारले आफ्नो गन्तव्यको अठोट हुनुपर्दछ, म वैकुण्ठ जानेवाला हुँ, अन्त मेरो गति छैन, विश्वास लिनुपर्दछ। एउटा कथा छ, यहाँलाई सम्झाउँ। एकजना महिला रहेछिन्, अलि गरिब घरानाकी, सासूले पनि त्यति हेरचाह नगरेकी। उनलाई भगवानप्रति असाध्यै प्रेम रहेछ। नारदजी भेटिनुभयो बाटोमा, घाँस काट्न भनेर गएकी थिइन् पाखातिर। बाटोमा उताबाट नारद ऋषि आउँदै हुँदो रहेछ। साष्टाङ्ग गरिन्, गुरुबा हजुर कता? ए म भगवानको दर्शन हुन्छ, क्षीर समुद्रमा जाँदैछु। ए त्यसो भए मेरो एउटा कुरो सन्देश लगिदिनु न। के लानु पर्यो तँलाई? म भगवानको दर्शन पाउँछु कि पाउँदिनँ यति सोधेर आइदिनु न। नारद ऋषिलाई त्यो पटक्कै मन परेन। झोत्री झाम्री छ, डोको बोकेको छ, डोको पनि फाटेको छ, अब यस्ताले भगवानको दर्शन पाउने कि नपाउने सोध्दछ। क्षीरसागर जानु, भगवानसित मुलाकात भयो। बिदा हुने बेलामा भगवानले सोध्नुभयो, तपाईँको अनुहारमा प्रश्नवाचक धेरै चिन्हहरू देख्छु नि, के सोध्नु छ सोध। नारदले मन नपरी नपरिकन भन्नुभयो, खोइ एउटी नारी महिला बाटामा भेटेकी थिइन्, म भगवानको दर्शन पाउँछु कि पाउँदिनँ भनेर चाहिँ सोधिदिनु भन्थ्यो, त्यस्तीले के पाउली र दर्शन भनेर नसोधेको। भगवान मुस्कुराएर भन्नुहुन्छ, त्यसले दर्शन त पाउँछे तर 100 जन्म कुकुर्नीको हुनुपर्छ भनिदिनु भयो। नारद ऋषि फर्केर आउँदाखेरि त्यही बाटोमा भेटिन्। अब भनौँ कि नभनौँ, रुन्छे होला भन्ने लागेको थियो, अब भन्नै पर्यो। ल तिमीले दर्शन चाहिँ पाउँछौ अरे, तर 100 जन्म कुकुर्नी हुनुपर्छ अरे। ए हो र, दर्शन त पाउने रहेछु त। नाचेर चाहिँ परिक्रमा गर्न थाली नारदजीलाई। 100 चोटि घुमिछन्, भगवान् टुप्लुक्क आइपुग्नुभयो। चार हात शङ्ख चक्र गदा पद्म लिएर आइपुग्नुभयो। नारद ऋषि रिसाए, मलाई चाहिँ 100 जन्म कुकुर्नी भएपछि दर्शन पाउँछस् भनेर चाहिँ खबर पठाउने, अहिले उत्तिखेर हजुर आइपुग्ने, किन यस्तो गरेको भन्दा भगवान् भन्नुहुन्छ, हेर नारद, तिमी जस्तो महापुरुषको परिक्रमाबाट यिनको पाइला पाइलामा त्यो कुकुर्नी हुने वासना समाप्त भयो, अनि मैले नारी सुखै पाइनँ। यसरी भन्नुभयो र त्यो नानीको डोको सोको हँसिया उता त्यो पाखातिर मिल्काएर गरुडमा राखेर लिएर जानुभयो, ससरी लिएर जानुभयो। त यस्ता प्रकारले त भगवान्प्रतिको आस्था हुनुपर्छ, भगवान्सँगको विश्वास हुनुपर्दछ। जब दर्शन पाइन्छ भने 100 जना 1000 जनाको के कुरो भयो, दर्शन त पक्का पाइने भयो नि। एउटा बालकले भन्यो, आमा मलाई भोक लाग्यो। आमाले भन्यो, भरे बेलुका तँलाई घिउ र चिउरा दिउँला। ढुक्क पनि त बेलुका त खानु पाइने भयो नि, खानु पाइने भयो नि त।
बेलुका घिउ पाइने
दिनभरिको थकाइ कुन ठुलो कुरो भयो र? जब परिपक्व भगवानको दर्शन प्राप्ति हुने निधो भइसकेपछि चाहे हजार जन्म बितोस् चाहे करोड जन्म बितोस्, के के खाँचो त्यो कुरो भयो र? आखिर भगवान दर्शन त पाइने नै भयो। यस्ता प्रकारसित भगवानप्रतिको ढुक्क भरोसा लिनु पर्दछ। के गर्ने? श्री लक्ष्मीनारायण भगवानको यसरी भन्दै अब आजको कार्यक्रम यही प्रवचन कथा यहीँ समाप्त गरिन्छ। केही बढी बोलिएको भए क्षमा गर्नुहोला, धेरै बोल्नेले अब कोही बेला गल्ती पनि बोलेको हुन्छ। श्री लक्ष्मी वेङ्कटेश भगवानको, श्री पराशर भट्ट स्वामीजी महाराजको, श्री गण्डकी मैयाको, समस्त गण्डकी तीरवासी भक्त भागवतहरूको।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय।